सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन। सुख शान्ति अनि आनन्द आफैभित्र छन् विराजमान। दिव्य ज्ञानको प्रकाशले बनाऊ जीवन परम। सो जागरण, सो जागरण।
नमस्कार। सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन कार्यक्रम सो जागरणमा हार्दिक स्वागत छ। केएन सागर ज्ञवाली र प्रविधिमा यतिखेर हामीलाई साथ दिँदै हुनुहुन्छ रोम पोखरेल। आजको सो जागरण कार्यक्रममा नेपाल राष्ट्रिय परोपकार महासङ्घका परिकल्पनाकार, संस्थापक अध्यक्ष एवं भागवत भास्कर कमलनयन गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कमलनयन गौतमज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
अहिले यो प्रविधिको विकास हेर्छौँ हामीले र प्रविधिले हामीलाई यति सुविधा दिइरहेछ, हामी हिजोभन्दा आज धेरै सुखी भइरहेछौँ। यस्तो हुँदाहुँदै पनि कता कता सँगसँगै मानिसहरूमा दुःख, पीडा, डिप्रेसन पनि बढ्दै गइरहेको पनि पाइरहेका छौँ। कहाँनिर के मिलिरहेको छैन जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, सबैभन्दा पहिले त हामी जति सुखको खोजी गर्न थाल्छौँ नि, त्यसले त्यति नै बढी दुःख दिन थाल्छ। मान्छे आज मिठो खायो भने भोलि त्योभन्दा नमिठो खान रुचाउँदैन, त्योभन्दा अझै मिठो खान पाए हुन्थ्यो भन्ने भाव स्वतः जागिहाल्छ। अनि आज राम्रो लाग्यो भने भोलि त्योभन्दा अझै राम्रो लगाउन पाए हुन्थ्यो भन्ने खालको भाव जाग्छ। त्यही भएर सुखभोगको इच्छा जागृत हुँदै जानु नै दुःखको कारण हो। त्यही भएर सबैभन्दा पहिले सन्तोषम परमम सुखम भन्ने जुन उक्ति हामीहरूलाई हाम्रा पूर्वजहरूले सिकाएका छन्, जे छ, जस्तो अवस्था छ, जस्तो अवस्थामा छौँ त्यही अवस्थामा सुखी हुन, आनन्दित हुन सिक्नु पर्यो। त्योभन्दा अगाडिको जेसुकै प्राप्ति भए पनि हौसिन भएन, त्यो चिज गुमे पनि चिन्तित हुन भएन। यति हुन सक्यो भने आनन्दको प्राप्ति हुन्छ। त्यो चिज गुमेका हुनाले अहिलेको समाज, होइन, हाम्रो समाज चाहिँ के भइराखेको छ, दिन प्रतिदिन चिन्तित र विभिन्न प्रकारका चिजले ग्रसित भइराखेको छ।
यहाँ अति नै करिब भनौँ बाल्यकालदेखि नै 9 वर्षको उमेरदेखि नै यहाँ आध्यात्मिक क्षेत्रमा रहनुभएको छ। के यो वास्तविक शान्ति प्राप्त गर्नको लागि यसरी हामीले हजुरले जुन बाटोमा हिँड्नुहुन्छ त्यही बाटोमा हिँड्नुपर्ने बाध्यता हो?
मैले जुन बाटोमा हिँडिराखेको छु सबै त्यही बाटोमा हिँड्नुपर्छ भन्ने पनि छैन। तर पनि हामीहरूको आग्रह, अनुरोध, हामी जहाँ जहाँ पुग्छौँ कार्यक्रमका माध्यमबाट, प्रवचनका विधाबाट, सबैभन्दा पहिले त मैले अघि नै निवेदन गरिहालेँ, जे छ त्यसमा सन्तोष हुन सिक्नु पर्यो। अनि कर्म गर्न छाड्नु भएन। हाम्रो अहिले पछिल्लो समयको अझ विशेषतः युवा पिँढीलाई म जस्तो युवाहरूलाई के भन्न चाहन्छु भन्दा स्थिरता हामीसँग छैन। आज केही काम गर्यो भने त्यसले सफलता प्राप्ति भएन भने अर्को चिज गर्नका लागि उत्तिखेरै रूपान्तरित भइहाल्ने। यसले गर्दा अलिकति मान्छेका जुनसुकै अवस्थामा पनि दुःख कष्टहरू घेरिराखेका हुन्छन्। त्यही भएर स्थिरता हुनु पर्यो। आरभ्यते हि कर्माणि श्रान्ति श्रान्ति पुनः पुनः, कर्म गर्नु, बिस्तारै अगाडि बढ्नु, आरम्भ गर्ने बित्तिकै फलको आशालाई नराख्नु। कर्म गर्नु मेरो दायित्व हो, कर्मपछिको फल दिने चाहिँ अरू कोही छ, त्यही भएर कर्म गरेपछि फल स्वतः प्राप्ति हुन्छ भन्ने खालको धारणा हुन सक्यो भने सबैले एउटै मार्ग अँगाल्नुपर्छ भन्ने छैन, जुनसुकै मार्गमा रहेर पनि आनन्द प्राप्ति गर्न सक्छौँ।
यो कता कता देखिन्छ आध्यात्मिक बाटोमा जाँदाखेरि कस्तो देखिन्छ भने लामो लामो कपाल पार्नुपर्ने अथवा सेतो पहेँलो रातो वस्त्र लगाउनु पर्ने, गृहस्थ नै छोड्नुपर्ने र त्यहाँ सुख शान्ति अथवा परमात्मा परमेश्वर पाइन्छ भन्ने किसिमको देखिन्छ बाहिरमा हेर्दाखेरि। के यो शान्ति र परमात्मा परमेश्वर प्राप्ति गृहस्थमै रहेर प्राप्त गर्न सक्छौँ?
अवश्य सक्छौँ। किन सकिन्छ भन्दा भगवान कृष्णले आश्रमाणां गृहस्थोस्मि भनेर त साक्षात् स्वयं आफै भन्नुभएको छ। आश्रमहरूमा सबैभन्दा उत्तम आश्रम नै गृहस्थ आश्रम हो। यदि गृहस्थ आश्रममा रहेर आफ्नो कर्तव्य निष्ठापूर्वक निभाउन सकियो भने गृहस्थ आश्रमैबाट पनि मुक्ति हुन सकिन्छ। अर्को भेष बदल्दैमा, स्वरूप बदल्दैमा मुक्ति भइहाल्ने नि पनि होइन।
त्यो सँगै कर्म नै सँगै जोडिएको हुन्छ। त्यही भएर कर्म प्रधान बनाएर हामी जुनसुकै वर्णाश्रममा रहे तापनि कर्मलाई सुयोग्य बनाउनतर्फ लाग्नु पर्यो। त्यति गरियो भने अब गृहस्थ धर्मै परित्याग गर्नुपर्छ भन्ने पनि छैन, हरेक कोहीले सन्यासै लिनुपर्छ भन्ने पनि छैन। विशेषतः अझ कलियुगका लागि त सन्यास लिँदै गर्दा, गृहस्थ परित्याग गर्दै गर्दा त्यो अवस्थामा अपनाउनु पर्ने विधि र प्रक्रिया अपनाउन नसकिने अवस्था पनि हुन सक्छ। त्यही भएर जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यहीँ आफ्नो कर्तव्यनिष्ठ भएर लागौँ, यो निवेदन गर्छु।
यहाँको पनि पिताजी हुनुहुन्छ, माताजी हुनुहुन्छ, यहाँको परिवारप्रतिको एउटा जिम्मेवारी छ।
हजुर।
र यहाँ यसरी चाहिँ लागिरहँदा परिवारले यहाँबाट कस्तो सहयोग पाइरहनु भएको छ त?
म जहाँ छु, हाम्रो अभियान चल्दै गर्दा म जन्मभूमिमै रहेर परोपकारी अभियानलाई अगाडि बढाइराखेको छु। घरको थोरै दूरीमा, 5-7 मिनटको दूरीमा आश्रम स्थापना छ। अहिले त्यहाँ 62 जना बच्चाहरू आश्रित छन्, वैदिक धर्म सँगसँगै बाल आश्रममा बच्चाहरू भने त्यसकै सेरोफेरोमा रहेर पोखरामा गोकुलधाम गौशाला स्थापना छ, जहाँ 300 सडक आश्रित सडकमा रहेका गाईहरूको व्यवस्थापन गरिएको छ। त्यसकै दूरीमा आसपासमा अरू दुई चारवटा आश्रमहरू छन्, होइन?
मैले जोड्न खोजेको थोरै के थियो?
त्यो सञ्चालन व्यवस्थापन अब घर परिवार आमा बुबाको सामिप्यता लिएरै पनि सञ्चालन गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा पाटो म जस्तै अरू गुरुहरूका लागि पनि एउटा उदाहरणीय बन्न सक्छ भन्ने।
ए गुरुज्यू, नेपाल त ऋषिमुनिको देश होइन?
हजुर,
ऋषिहरू त वैज्ञानिक हुनुहुन्थ्यो होइन र?
एकदम।
त्यो ज्ञान कहाँ छ अहिले, कहाँ हरायो?
सबैभन्दा पहिले त ऋषि नै ऋषिको जन्मस्थल र तपोभूमिका रूपमा हाम्रो नेपाललाई चिनिन्छ। उदाहरणका रूपमा लियौँ भने कपिलवस्तु, होइन, हामी नजिकै रहेको हामी जहाँ छौँ योसँग जोडिएको एउटा जिल्ला, जिल्लाको नामै कपिलवस्तु छ। कपिल मुनिको त्यहाँ प्रसङ्ग जोडिन्छ।
हो हो।
अब कपिल मुनिसँग जोडिएका प्रसङ्गले हाम्रो पूर्वजहरू कुन अवस्थामा रहेछन् भन्ने खालको ज्ञान त्यहाँबाट हामीले थोरै भए पनि लिन सक्छौँ, होइन। हामी साँच्चै भन्नुपर्दा शिक्षित भइराखेका छौँ कि होइन अझै तल्लो अवस्थामा पतन भइराखेका छौँ। जनक राजाका प्रसङ्ग हामी लिन सक्छौँ, होइन। धेरै ऋषिहरूका प्रसङ्ग नेपालसँग जोडिन्छन् जन्मभूमिका रूपमा। भनेपछि ऋषि नै ऋषिको तपो साधना अनि ऋषि नै ऋषिले मन पराएको पुण्यभूमिका रूपमा नेपाललाई मानिन्छ। हामीले शिक्षाका आडमा हाम्रा संस्कृति, हाम्रा वैदिक पद्धति, हाम्रा नैतिकतालाई बिस्तारै गुमाउँदै गुमाउँदै जान थाल्यौँ र त्यसको असर अहिले हामीले बेहोरिराखेका छौँ।
मैले जान्न खोजेको कुरा के थियो भन्नुहुन्छ भने त्यो ऋषिहरूको ज्ञान
हजुर।
कहाँ छ?
महर्षिकै हौँ सब हामी सन्तति, उनै पुराना छन् मन्त्र पद्धति, तथापि आशिष नलाग्ने किन तलाई मालुम छ कि यो कुरा मन। यो सबैले आफ्नो मनभित्र पहिले राख्नु पर्यो। हामीले हाम्रो कर्तव्य कतिको निभायौँ त? मानव चोला प्राप्त भएपछि गुरुद्वारा मन्त्र दिएको दीक्षित मन्त्रलाई साँच्चै नै जप्यौँ त? व्रतबन्ध गरेपछि त्यो पहिरिनु पर्ने जनेऊ लगायौँ त? होइन? हिन्दू धर्म भएका नाताले, वैदिक पद्धति धर्म अनुयायीका नाताले टीका, शिखा, सूत्र राख्यौँ त? धर्मको क्षय त यहाँबाट भइराखेको छ नि, होइन? शक्तिको क्षय त त्यहाँबाट भइराखेको छ नि। जुन कर्मले हामीमा शक्ति वृद्धि गर्थ्यो ती कर्मै परित्याग गरेपछि त कसरी शक्ति मिल्छ? भोक लागेपछि त खानु पर्यो नि, शरीर दुर्गन्धित भयो भनेपछि नुहाइधुवाइ गर्नु पर्यो। त्यस्तै जस्तो हामीले शक्ति आर्जन गर्ने स्रोत नै छोडिदिएपछि कहाँबाट शक्तिको प्राप्ति हुन्छ? त्यही भएर शक्ति सुसुप्ति अवस्थामा सबैभित्र छ, त्यसलाई जगाउनको आवश्यकता छ, यति नै हो।
भागवत गीता एउटा यस्तो ग्रन्थ हो जुन पढ्नै पर्छ सबैले भनिन्छ।
हजुर।
अब ऋषिमुनिको देश पनि भनिन्छ। अनि हाम्रो पाठ्यक्रममा यहाँले कतै देख्नुभएको छ कि भागवत ग्रन्थको पढाइ हुन्छ?
हाम्रो पाठ्यक्रमहरू त अब हामीसँग परिचालित नै छैनन्। मैले बारम्बार धेरै ठाउँमा भन्दै पनि आएको छु। हाम्रो करिकुलम नै उस्तै परी बाहिरबाट आउँछ, त्यसलाई टपक्क टिपेर पढाइन्छ, त्यसको व्यवस्थापन गरिन्छ। अझ माथिल्लो लेभलका कक्षाहरू त कपिराइट भएरै पढिराखेका छन्। भनेपछि हामी हाम्रो माटो सुहाउँदो शिक्षा प्रणालीमै छैनौँ।
हो हो।
त्यही भएर आमूल परिवर्तनको शिक्षामा आवश्यकता छ। त्यही भएर ऋषि सुहाउँदा शिक्षाहरू, माटो सुहाउँदो शिक्षाहरू, हाम्रो पूर्वीय सभ्यतासँग सुहाउने खालका शिक्षाका प्रणालीहरू स्थापित गर्न सक्यौँ भने तब मात्र राम्रो हुन्छ। अब उदाहरणका लागि हेरौँ भने सायद अहिले मैले धेरै भयो शैक्षिक प्रणालीको पाठ्यक्रम नहेरेको, व्यासको बारेमा हामीले खुलेर प्रशंसा गर्न सक्थ्यौँ, तर छोटो संक्षिप्त व्यासको कक्षामा, कुनै कक्षामा त्यसको वर्णन गरिएको छ। जुन व्यासले 18 पुराण रचना गर्नुभयो, जसको भूमि नेपालै हो, तनहुँ हो, पराशर क्षेत्र, व्यास क्षेत्र हो भनेर हामी बकाइदा शास्त्रका प्रमाणका आधारमा बोल्न सक्ने आधार हुँदाहुँदै पनि नेपाल सरकार त्यतातिर लाग्नै चाहँदैन, लाग्दैन भने बुद्ध जन्मिएको भूमि नेपाल हो भनेर धेरै प्रमाणहरू हामीसँग छन्, छँदा छँदै पनि पाठ्यक्रममा हामी खुलेर बुद्धका बारेमा पढाउन सक्दैनौँ, ज्ञान दिन सक्दैनौँ। जनक राजा, त्यस्तो शिक्षित राजा अहिलेसँग कोही जन्मिएको पनि छैन, जन्मनेवाला पनि छैन भने जनकका बारेमा, जनकले देखाएका दर्शनका बारेमा हामी कहीँ उच्चारण पनि गर्दैनौँ, व्यवहारमा उतार्ने त परै जाओस् होइन, पाठ्यक्रमका कुरामा कहीँ समेट्न सक्दैनौँ। भनेपछि यस्ता धेरै शालग्राम, गण्डकीहरू हामीसँग आफैले पढाउन सकिने धेरै हामीसँग मार्ग छन्। अब त्यो कसले खोज्दैन, बसेको ठाउँमा रहेको व्यक्तिले हामीसँग सोध्न आउँदैन, हामीले भनेका कुराहरू उहाँहरूले मान्नु हुँदैन। भनेपछि अब त्यो यस्तै खालको रीतिस्थिति बस्दै गयो। अब जति हामी सचेत छौँ, हुन खोजेका छौँ, त्यस्ता व्यक्तित्वहरूका लागि हाम्रा गुरुकुलहरू ठाउँ ठाउँमा खुलेका छन्। गुरुहरूले ठाउँ ठाउँमा ज्ञानका धारा प्रवाहित गरिरहनु भएको छ। त्यही भएर धावन्ते खेती तिर्खा लागेका व्यक्तिहरू त्यो ठाउँमा पुगेर आफूलाई सिंचित गर्नुहोला, त्यो निवेदन गर्छु।
कमल नयनज्यू, खास गरेर पछिल्लो पुस्ता अलिकति आध्यात्म र धर्मप्रति उदासीन भएको हो?
पछिल्लो पुस्ता खोजीको मार्गमा लागेको, धर्मलाई हामीहरूले पस्किने शैली अलिकति पृथक गर्नुपर्ने अवस्था आएको हो।
जस्तै कसरी?
होइन, गुरुहरूले पनि हामी पुरानै शैलीमा रह्यौँ, देवालय जाऊ, मठ मन्दिर जाऊ, दान गर, यो गर्यो भने यस्तो हुन्छ मात्र भन्यौँ भने पछिल्लो पुस्ता, अहिलेको पुस्ताले त्यसलाई स्वीकार्नेवाला छैन। अहिलेको सेवा धर्म मठ मन्दिर देवालयलाई समाजमा, सामाजिक विधामा सेवाका भावसँग जोडेर जान सक्नुपर्छ। किनकि पूर्वजहरूले हामीलाई त्यतिखेरको समयमा त्यही चिज ठिक थियो, बर पिपल आँप समी डुम्री पाखुरी रोप तिमीलाई धर्म मिल्छ भनेर सिकाइदिए। अब अहिलेको पिँढीलाई के सिकाउनु पर्छ? बरको महत्त्व यो छ, पिपलको महत्त्व यो छ, अहिले थोरै भनिदिए पनि बुझिहाल्छ त। पूर्वजले यसै पूजा गरेको होइन, पिपल भनेको धेरै अक्सिजन दिने वृक्ष हो। हेर त, आजभन्दा हजारौँ वर्ष अगाडि त पिपललाई चिनेका रहेछन्, जति चिने त्यतिखेरकाले अब हामीले अझै खोजी गर्नु पर्यो है, तिमीलाई नै थाहा पायो नि सबैभन्दा धेरै अक्सिजन दिने बिरुवा त पिपल रहेछ नि, हो कि होइन भन्यो भने उसैले जवाफ दिन थालिहाल्छ नि। अलिकति खोजमूलक भाव जागृत गराइदिन सक्यौँ भने हामीले युवा पुस्तालाई आकर्षित गर्न सक्छौँ।
यहाँ एउटा ठुलो र महान राष्ट्रिय अभियानमा हुनुहुन्छ, अभियानसँग जोडिनु भएको छ।
हजुर।
र सँगसँगै पछिल्ला दिनहरूलाई हेर्दा कस्तो पाउँछ भने कता कता यो देशबाट अनि यो समाजबाट मानवता हराइरहेको अवस्था चाहिँ छ।
अवश्य हो।
अब यस्तो जटिल अवस्थामा हजुरले कस्ता किसिमका समस्याहरू अथवा चुनौतीहरू अहिले चाहिँ सँग लड्न परिरहेको छ?
समाजमा त्यही देखिएका हुनाले पनि केही गर्न सकिन्छ कि सबैले आफआफ्नो ठाउँबाट गर्ने त हो नि, होइन? मैले जे सक्छु मेरो ठाउँबाट गर्ने, हजुरले जे सक्नुहुन्छ हजुरको ठाउँबाट गर्ने, त्यस्तै अरूले आफ्नो ठाउँबाट गर्ने गऱ्यौँ भने समाजलाई केही भए पनि टेवा पुर्याउन सकिन्छ। राष्ट्र अरूलाई गाली गर्दैमा बनिहाल्ने होइन, आफ्नो क्षमताले के भाउँछ टेवा पुर्याएर बनाउने हो भनेर नै हाम्रो अभियान राष्ट्रिय परोपकार महासङ्घ नेपालले मूलत लिएको लक्ष्य भनेको जनजनका मन मनमा सेवाभाव जागृत गर्नु हो। सेवाभावै हराउन थाल्यो। हामी सेवालाई नै के गर्न थाल्यौँ भन्दा स्वार्थसँग तुलना गर्न थाल्यौँ। छोराछोरीले उस्तै परे बाबा आमालाई मलाई किन जन्मायो त नि, पाल्दैनौ भने, मैले भनेको इच्छा पुरा गर्दैनौ भने भनेर खुलेर भन्न थालिसके, होइन? भनेको सन्तान र अभिभावकको सम्बन्ध यति तीव्र गतिले टाढिँदैछ, यसको कारण के हो त हामीले खोजी गर्नुपर्ने आवश्यकता छ, होइन? पहिलाका पूर्वजहरूले सन्तानलाई हेर्ने दृष्टि र अहिलेका अभिभावकले सन्तानलाई हेर्ने दृष्टि गर्ने व्यवहार हामी कहीँ न कहीँ त पक्कै चुकेका छौँ है। त्यो चुकेको खोजी गरेर त्यहाँबाट फेरि सुरुवात गर्न सक्यौँ भने अनि भावनात्मक सम्बन्धमा नै हामी अलिकति प्रगाढ बन्न सक्छौँ भन्ने हाम्रो दायित्व हो, लक्ष्य हो। त्यही भएर पनि जनजनका मनमनमा सेवा गर्ने भावको जगाउनका लागि यो राष्ट्रिय परोपकार महासङ्घ नेपालले विभिन्न अभियानहरू सञ्चालन गरेर देशव्यापी रूपमा यिनै यिनै कार्यहरूलाई अगाडि बढाइराखेको छ। जस अनुरूप अब रूपन्देहीवासीका लागि पनि एउटा खुसीको क्षण छ। हामी करिब करिब 500 को हाराहारी परोपकारसँग जोडिएका सदस्यहरू रूपन्देहीमा छौँ।
होइन? अझ रूपन्देहीको सेरोफेरोमा रहेको कपिलवस्तु, अर्घाखाँची, पाल्पा, त्यसपछि गएर नवलपरासी, यी जिल्लाहरूलाई पनि जोड्दाखेरि त 1000 जनाभन्दा बढी, 1000 जनाभन्दा बढी परोपकारसँग जोडिनुभएका सदस्यहरू हुनुहुन्छ यो क्षेत्रमा। उहाँहरू सबैलाई समेटेर हामी यहाँदेखि सुदूरपश्चिमसम्म रहेका हाम्रा इकाइहरू, जिल्लाहरूलाई अझ सक्रिय बनाउनका लागि एउटा केन्द्रबिन्दुका रूपमा परोपकार पुञ्ज आश्रम धाम स्थापना गर्न खोजिरहेका छौँ। यो रूपन्देहीको 15 नम्बर वडाको सेमलार भाटा प्रगति टोल क्षेत्रमा अहिले एउटा टोलवासीले, वडाले, त्यो क्षेत्रका गण्यमान्य व्यक्तित्वहरूले राम्रो पुण्यभूमिको एउटा जुहो गरिसक्नु भएको छ र हामीले फागुनको 4 गतेदेखि 11 गतेसम्म यो कार्यको, यो अभियानको बीजारोपणका लागि एउटा भूमि पवित्रता कार्यको सुरुवातका लागि श्रीमद् भागवत धनधान्याञ्चल यज्ञको पनि घोषणा गरेका छौँ। त्यसको तयारी पनि चलिराखेको छ। अझै नजिकमा रहेर रूपन्देहीसँग काम गरौँ, होइन, परोपकारका अभियानलाई अझै सक्रिय बनाऊँ। जनजनका माझमा थोरै थोरै कहिलेकाहीँ समय हुँदाखेरि आउँदाखेरि गरिएका चर्चा संवाद भन्दा अझ धेरै रूपन्देहीको समीपमा रहेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सकौँ भनेर पनि परोपकारले त्यो गतिविधि यहाँ जोड्दैछ। यो अवसरलाई मैले छोपे पनि सबैलाई म निवेदन, आग्रह र अनुरोध पनि गर्छु, त्यहाँ भेटौँला, सत्सङ्ग गरौँला, यस्तै भलाकुसारी राखौँला, शून्य समयमा बसेर व्यक्तिगत छलफल पनि गरौँला। म सबैलाई आमन्त्रण पनि गर्दछु।
यहाँ पण्डित पनि हुनुहुन्छ र सँगसँगै युवा पनि हुनुहुन्छ। जीवनलाई, आफ्नो जीवनलाई यहाँको सेवाभाव, यहाँको कार्यक्रमप्रति नतमस्तक छु म पनि। एउटा महान अभियान लिएर राष्ट्रिय परोपकार अन्तर्गत हजुर चाहिँ देशव्यापी रूपमा लाग्नु भएको छ। कहीँ कतै यति व्यस्त जीवनको बावजुद पनि कतै आफ्नो व्यक्तिगत जीवन अथवा खास गृहस्थ, अझै भनौँ वैवाहिक गठबन्धनको बारेमा चाहिँ यहाँले सोच्नु भएको छ, फुर्सद छ कि छैन?
भनिन्छ केही पाउनका लागि केही गुमाउनुपर्छ। मलाई लाग्छ भगवानको इच्छा होला, अब अहिलेसम्म त्यो इच्छा भाव जागृत भएको छैन। समाजका लागि केही गरौँ, राष्ट्रका लागि केही गरौँ, एउटा परिबन्धनमा बाँधिसकेपछि जिम्मेवारी त्यहाँ थपिन थाल्दछ। त्यो जिम्मेवारीले गर्दा जति लक्ष्य लिएर अगाडि बढिएको छ ती लक्ष्यलाई केही न्यूनता पनि हुनसक्छ भनेर पनि सायद अब त्यो गृहस्थ धर्मतर्फ अहिलेसम्म प्रवेश गरिएको छैन। अरू त दैव इच्छा हो, परमात्माको इच्छा हो, छैन।
प्रवेश त गर्नु भएको छैन, प्रवेश गर्ने योजना छ कि छैन?
अरू परमात्माको इच्छा, अहिलेसम्म त्यस्तो इच्छा जागृत भएको छैन।
हामीलाई एउटा कुरा बताइदिनुहोस् कि वास्तवमा सुख शान्ति कहाँ छ?
अब यो सुख अनि दुःख भनेकै आफ्नै मन हो, होइन, हामीभित्रै छ। हामीले जहाँ जस्तो अवस्थामा छौँ त्यही सुखको अनुभूति गर्न पनि सक्छौँ, होइन? जहाँ छौँ जस्तो अवस्थामा छौँ त्यही दुःखको हामीले परिकल्पना पनि गर्न सक्छौँ। त्यही भएर यो आफैभित्र रहेको चिजलाई हामीले पस्किने कसरी, त्यसको खोज्ने कसरी, त्यति मात्र फरक हो। त्यही भएर जस्तो अवस्थामा छौँ, जहाँ छौँ, त्यहीभित्र त्यही प्रतिकूलमा हामी सुखको अनुभूति गर्नुपर्छ। दुःख सोच्न थाल्यौँ भने त अरबौँपति खरबौँपतिलाई यदि धनले सुख मिल्थ्यो भने त्यहाँ पनि दुःख छ, होइन? अनि बिघौँ बिघा जग्गा जमिन हुनेलाई सुख हुन्छ कि भनेर जग्गाको पछि लाग्न थाल्यौँ भने त्यहाँ पनि दुःख हामीले पाइराखेका छौँ। ठुला ठुला व्यवसाय गरिरहेको व्यक्तिहरू त्यहाँसम्म पुग्न पाए सुख मिल्थ्यो कि भनेर खोज्ने भने त्यहाँ पनि दुःखको हामीले घेरो देखिराखेका छौँ। त्यही भएर सबैभन्दा ठुलो आफ्नो मन हो। त्यही भएर मनलाई हामीले कुन दिशातर्फ दौडाइरहेका छौँ त्यसले सुख र दुःख रूपान्तरित गर्छ।
अब यो दौडिरहेको मनलाई ठाउँमा ल्याउन के गर्नुपर्छ?
हामीले सोचिरहेका कुराहरू भनेको सबैभन्दा पहिले त यो बुझ्न पर्यो कि म नाशवान हो, होइन? जगतमा मेरो स्थायित्व छैन, म निश्चित अवधिका लागि नै आएको हो। त्यो आउँदाखेरि फुलबारीमा धेरै फुलहरू फुलिराखेका हुन्छन्, फुल त फुलै हो, तर पनि त्यो फुलबारीमा कुनै न कुनै फुल चम्किन्छ र सबैलाई तान्दछ। त्यस्तै यो नाशवान शरीर बोकेर आएको धेरै नाशवान शरीरहरूमध्ये म पनि चम्किनु छ भन्ने खालको धारणा हरेक मानवले राख्नु पर्यो। यति गर्न सक्यो भने मानव चोलालाई पनि हामीले सार्थक बनाउँछौँ। अनि सुख आनन्द मान्छेले चाहेका हरेक चिज त जब सबै चिज परित्याग गर्न सकिन्छ अनि सबै चिज स्वतः पछाडि लाग्दछ। यति भाव चाहिँ अवश्य गर्न सक्नुपर्छ।
त्यो शान्ति, त्यो आनन्द अनि त्यो परमात्मासँग चाहिँ हामी कसरी जोड्न सक्छौँ?
परमात्मा भनेको त हामीभित्र हाम्रो चलिरहेको श्वाससँगै जोडिएको छ।
होइन? प्रत्येक श्वासमा भगवान रूपी कर्म हामीले गर्न सक्नु पर्यो। परमात्मा भनेको सत्यता हो, सद्धर्म हो, सदाचरण हो, सद्व्यवहार हो। म भागवत वक्ताका नाताले भागवतको पहिलो श्लोकमै सत्यम परम धीमहि भनेर सत्यता स्वरूपले युक्त भएको भगवानलाई धीमहि माने ध्यान गर्दै भागवतलाई म प्रारम्भ गर्छु भनेर वेदव्यास मुनिले सत्यस्वरूप भगवानलाई ध्यान गरेर भागवतको प्रारम्भ गर्नुभएको छ। त्यही भएर हाम्रो जीवनमा सत्यता जबसम्म रहिरहन्छ परमात्मा समीपमै भइराख्नुहुन्छ। सत्यतालाई जुन दिन परित्याग गरिन्छ भगवान स्वतः पर हट्न थाल्नुहुन्छ। त्यही भएर भगवान खोज्नका लागि कहीँ जानुपर्छ भन्ने छैन। हर श्वासमा मैले राम्रो काम गर्नु छ, के थाहा कुन श्वास अन्तिम श्वास हुने हो भन्ने मात्र विचार गरिदिए परमात्माको दर्शन भइहाल्छ।
यी विचारहरू, यी हाम्रा ऋषिमुनिका ज्ञानहरू प्रतिपादित गरेका ती ज्ञानहरूलाई नेपाल सरकारले राज्यको कुन निकायमा राख्दाखेरि वास्तवमा चाहिँ हामी मात्र नभएर राष्ट्र पनि एउटा सुख, शान्ति र समृद्धितर्फ उन्मुख हुन्छ होला? गर्न सकिन्छ।
राज्यबाट त्यति ठुलो आशा चाहिँ मैले राख्दिनँ, किन भन्दा राज्यका कुराहरू गर्नुपर्दाखेरि हामी राज्य व्यवस्थापनका लागि जुन जुन मन्त्रालय हेरिराखेका हुन्छौँ ती प्रत्येक मन्त्रालयको नामाकरण संस्कृतमा गरिएको छ। अर्थ मन्त्रालय, गृह मन्त्रालय आदि इत्यादि, होइन, जलस्रोत मन्त्रालय, स्वास्थ्य मन्त्रालय, ती सबै संस्कृत शब्द हुन्। रात दिन त्यहीँ बसिरहनु भएको छ ती निकायमा आबद्ध रहनुभएका व्यक्तित्वहरू, होइन, आफ्नो मन्त्रालयको नाम जन्मभूमि अनि भाषाहरूको जननी भाषासँग जोडिएको छ भन्ने पनि थाहा छ। हुँदाहुँदै पनि संस्कृतप्रतिको आस्था बिस्तारै हराउँदै हराउँदै गएको छ। भनेपछि अब हामी राज्यसँग आशा गर्नुभन्दा पनि जनस्तरसँग आशा गरौँ भन्न चाहन्छु म। हरेक टोल टोलमा, हरेक समाजमा, हरेक गाउँ गाउँमा हामीले गुरुकुलमको परम्परा स्थापित गरौँ, होइन, 10-10 घर मिलाएर साँझ बिहान सत्सङ्ग गर्ने अभ्यासको सुरुवात गरौँ, त्यहाँ पूर्वीय सभ्यताका चर्चा गरौँ। यति गऱ्यौँ भने छिटो हुन्छ। राज्यतर्फबाट ल्याउन थाल्यौँ भने त्यहाँ एउटा के होला, प्रक्रिया होला, करिकुलम बन्न पर्ला, त्यो गर्दा गर्दै धेरैले ढिलो भइसक्छ। त्यही भएर जग नै बलियो बनाउने हो, अब हाँगाबिगातिर लाग्ने होइन। त्यही भएर टोल टोलमै यो अभियान चलाउनुपर्छ।
मित्रहरू, हामी कार्यक्रम स्वजागरणमा छौँ। यतिखेर भागवत भास्कर युवा पण्डित कमल नयन गौतम हामीसँग हुनुहुन्छ, तिलोत्तमा टेलिभिजनमा हुनुहुन्छ। हामी कार्यक्रमको करिब करिब अन्ततिर पनि आइसकेका छौँ। गुरुजी, अब अन्तमा यहाँको मनसपटलमा केही छ कि हाम्रो टेलिभिजन मार्फत यहाँले आफ्नै कार्यक्रम पनि भन्नुभयो अघि, केही जोड्न चाहनुहुन्छ कि?
सर्वप्रथम त यो अवसरका लागि तिलोत्तमा टेलिभिजन अनि विशेषतः हजुरलाई आभार अर्पण गर्दछु। दर्शकका रूपमा टेलिभिजनलाई निहालिरहनुभएका, हाम्रो संवादलाई हेरिरहनुभएका अनगिन्ती दर्शकहरूलाई निवेदन गर्न चाहन्छु, यो मानव चोला भनेको बारम्बार प्राप्ति हुँदैन, होइन? अब यसपछि के होला भन्ने पनि हामीलाई थाहा छैन, योभन्दा अगाडि कहाँ थियौँ, कस्तो अवस्थामा थियौँ भन्ने पनि थाहा छैन। त्यही भएर यसलाई अधिकतम कति सिँगार्न सकिन्छ, यसलाई माध्यम बनाएर अधिकतम कति राम्रा काम गर्न सकिन्छ, त्यतातर्फ सधैँ सचेत बनौँ। आफू रम्दै गर्दा कहीँ आफ्नो नजिकै रहेको छिमेकीले दुःख त पाएको छैन, आफू तृप्त भएर खाइरहँदा नजिकै रहेको व्यक्ति भोकै त कहीँ छैन, आफूले हाम्रा चाडपर्व भव्यताका साथ मनाइरहँदा कोही विविध अभावका कारणले त्यहाँ नैराश्यतामा त कहीँ छैन भन्ने खालको मानवता सबैले जगाउँ। यति भयो भने हाम्रो जीवन पनि सार्थक बन्छ। सँगसँगै छिमेकीका नाताले, दाजुभाइका नाताले, सम्बन्धका नाताले अरू व्यक्तिको जीवन पनि उज्यालो पार्न सकिन्छ। यो जीवन सबैको हो, सबैले बाँच्न पाउनुपर्छ, सबै रमाउन पाउनुपर्छ। हाम्रो शास्त्रले भनेको आधारका रूपमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, महाकस्य दुःख भाग भवेत् भन्ने उक्ति, यो व्यवहार हामीले चरितार्थ गर्यौँ भने सबैका माझमा पुग्न सक्छ। यही निवेदन सबैलाई गर्न चाहन्छु।
धन्यवाद छ। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा यहाँले आफ्ना गहकिला भनाइहरू, शास्त्रका ज्ञानका कुराहरू हामीलाई राखिदिनु। हामी तिलोत्तमा परिवार हामी यहाँप्रति अनुग्रही छौँ र अहिलेलाई यति भन्दै कार्यक्रमबाट हामी ओझेलमा पर्छौँ। नमस्ते।